फेरि इम्पोर्टेन्ट च्याप्टर मैले भनेको छु, फेरि सेकेन्ड इयर थर्ड इयरमा धेरै सजिलो हुनेवाला छ है। ल ओके, अब हामीले हिजो चाहिँ मैले पोइजन डिस्ट्रिब्युसन चाहिँ हामीले यहाँसम्म पढेको हो होइन। पोइजन डिस्ट्रिब्युसन हामीले यहाँसम्म पोइजन डिस्ट्रिब्युसनको मोमेन्ट जेनेरेटिङ फङ्सनसम्म तपाईँलाई मैले हिजो यहाँसम्म पढाएको थिएँ होइन। अब चाहिँ हामी मोमेन्टबाटै हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि ल ल है, अब यसैबाट हामीले के निकाल्छौँ भन्दाखेरि चाहिँ हामीले यसैबाट फर्स्ट मोमेन्ट निकाल्छौँ होइन, सेकेन्ड मोमेन्ट निकाल्छौँ होइन। यसरी हामी अगाडि बढ्छौँ। अब मोमेन्ट जेनेरेटिङ फङ्सन अबाउट, हिजोबाट कन्टिन्यू गरेँ मैले, about the mean lambda is given by भनेको मैले चाहिँ mu one prime mu two prime मैले हिजो अस्ति नै पनि भनेको थिएँ तपाईँलाई। एकछिन यहाँ ध्यान दिनुहोस् है, नोट यो एकदम ख्याल गर्नुपर्ने कुरा छ, नोट भनेर लेख्नुहोस्। Mu one prime भनेकै के हो भन्दाखेरि
फर्स्ट मोमेन्ट,
फर्स्ट मोमेन्ट है। अनि फर्स्ट मोमेन्ट भनेकै के हो भन्दाखेरि मिन हो है। यो दुईटा कुरा चाहिँ ख्याल गर्ने। त्यस पछाडि गएर म्यु टू प्राइम भन्यो भने चाहिँ यो चाहिँ के हो त भन्दाखेरि सेकेन्ड मोमेन्ट हो, यो भनेको सेकेन्ड मोमेन्ट हो। अनि म्यु टू मात्रै भन्यो भने बल्ल के हो त भन्दा भेरिएन्स हो है, ठिक छ, भेरिएन्स हो। यो कुरा चाहिँ ख्याल गर्नु होला तपाईँहरूले है। अब हामीले चाहिँ moment generating function about the mean lambda is given by भनेर मैले यहाँनिर लेखेँ हो। अब तपाईँलाई थाहा छँदैछ होइन, के थाहा छ भन्दाखेरि अब मैले moment generating function about the mean lambda is given by भनेर मैले भनेको छु नि होइन। अब मैले यहाँनिर चाहिँ हाम्रो फर्मुला के भन्छ ल, एमएक्सटी नलेखेर मैले एम म्यु टी लेखेँ है, यक्सको ठाउँमा म्यु लेखेँ हो, म्यु लेखेँ, यो जस्ट डिनोट गरेको कुरा हो। अनि हामीलाई थाहा छ नि हाम्रो के हुन्छ, eco power minus lambda t into MXT हुन्छ के। यो गरेको बुझ्छौ कि बुझ्दैनौ होइन, होइन बुझ्दैनौ भने अघिल्लै पुरानै मेथडबाट जाऊँ ल, यसरी कन्फ्युजन हुनसक्छ है, यसरी कन्फ्युजन हुनसक्छ। म यताबाट गइनँ, पुरानै मेथडबाट गएँ। हामीलाई थाहा छ, हामीले चाहिँ ल मलाई भन्नुहोस् त, तपाईँलाई मैले अस्ति नै मोमेन्टबाट बाइनोमियल डिस्ट्रिब्युसन पढाउँदाखेरि मोमेन्टबाट तपाईँलाई मिन र भेरिएन्स निकाल्न मैले सिकाएको थिएँ। मैले त्यहाँ के फर्मुला युज गरेको थिएँ ल भन्नुहोस् त, को कोलाई याद छ? सोधेँ मैले तपाईँलाई, कतिको पढ्नु भएको छ, खालि क्लास मात्र आएर त भएन। ल भन्नुहोस् त, मैले तपाईँलाई मिनबाटै के अरे मोमेन्ट जेनेरेटिङ फङ्सनबाटै मैले के निकालेको थिएँ भन्दाखेरि मिन भेरिएन्स मोमेन्ट मेथडबाट मिन र भेरिएन्स निकाल्न मैले सिकाएको थिएँ होइन। त्यतिखेर मैले एउटा फर्मुला तपाईँलाई लेखेको थिएँ, कतिको याद छ? यस्तो भनेको थिएँ होला होइन। के भनेको थिएँ? म्यु के भनेको थिएँ भन्नुहोस् त?
डेरिभेटिभ गर्ने सर, मोमेन्ट जेनेरेटिङ फङ्सनलाई विथ रेस्पेक्ट टु टी, अनि टी लाई जिरो गर्ने।
ल हेर्नुहोस् है, हामीले माथिपट्टि यहाँ यो निकालिसकेका छौँ इक्वेसन 1 मैले लेखेँ, हिजोसम्म यहाँसम्म गरेको हो। सिम्पल बुझ है, बुझ्नु पर्यो मेन। अब which is the required moment generating function, यहाँ हामीले के लेख्न सक्छौँ यसलाई, which is the required moment generating function of binomial distribution A sorry binomial भन्न आयो, के अरे हामीले पढेको खै त कहाँ छ Poisson distribution
Poisson
about origin होइन। नाउ अब के भन्ने त, now differentiate
equation 1 with respect to
1 with respect to t भन्ने एन्ड पुट t को ठाउँमा कति राख्ने त, 0 राख्ने हाम्रो कन्सेप्ट नै त्यही हो है खालि। अनि हाम्रो फर्मुला के हो? म्यु वान प्राइम बराबर के हुन्छ? D upon dt MXT भन्ने हाम्रो के हो त भन्दाखेरि फर्मुला हो। हामी यो फर्मुलाबाट हामीले के गर्छौँ त भन्दाखेरि मिन र भेरिएन्स हामीले के गर्छौँ त क्यालकुलेट गर्छौँ। ल भन्नुहोस् त, पोइजन डिस्ट्रिब्युसनको मिन हिजो के आएको थियो? पोइजन डिस्ट्रिब्युसनको मिन के आएको थियो?
ल्याम्डा।
ल्याम्डा आएको थियो होइन त? ल, ल्याम्डा आएको थियो। ल, अब हामीले पनि त्यही निकाल्न पर्यो। ल हेर्नुहोस् है, बराबर। अब एकछिन ध्यान दिनुहोस्, यहाँ त हाम्रो के आएको छ भन्दाखेरि एमएक्सटीको ठाउँमा के आएको छ? इको पावर ल्याम्डा, अनि फेरि इको पावरमा टी माइनस वान आएको छ हो। के आएको छ भन्नुहोस् त?
इको पावरमा ल्याम्डा इन्टु eco power T minus one.
D by dt MXT, MXT भनेको माथि हाम्रो आएको छ, के आएको छ? इको पावर ल्याम्डा। यसलाई अर्को मेथडले पनि गर्न सकिन्छ है, अर्को मेथड अलिक सजिलो हुन्थ्यो क्या, पहिला यो ट्राई गरौँ, यसरी भएन भने चाहिँ अर्को मेथडमा जाउँला है, गाह्रो लाग्यो भने। अनि इको पावरमा के थियो, मैले त बिर्सिरहेको छु त, के हो कता गयो? ल्याम्डा टीको पावर माइनस वान यहाँ अगाडि रहन्छ है, टी माइनस वान होइन त, यस्तो हो। ल यो हाम्रो मोमेन्ट जेनेरेटिङ फङ्सन आएको थियो होइन।
हो सर,
अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ
डेरिभेटिभ गर्नु,
अब डिफ्रेन्सिएसन गर्नु पर्यो। ल भन्नुहोस् त, एक्सपोनेन्सियलको डिफ्रेन्सिएसन के हुन्छ? टीको रेस्पेक्टमा गर्नु पर्यो फेरि। ल भन्नुहोस् त, टीको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्नु पर्यो, के हुन्छ?
त्यही हुन्छ सर,
यही जो हुन्छ, सेम हुन्छ,
सेमै हुन्छ।
इको पावर माइनस ए के अरे इको पावर एएक्स भयो भने यसको डिफ्रेन्सिएसन के हुन्छ? डेरिभेटिभ
तल ए जान्छ minus
A e to the power AX.
हो, यो अगाडिको कोएफिसिएन्ट अगाडि आउँछ, ए हुन्छ, अनि इको पावर एएक्स हुन्छ होइन र?
हो।
कि होइन?
हो सर, हो।
हो। भनेपछि अब हामीले त्यही गर्ने हो कि यहाँ है। भनेपछि हामीले के गर्न सक्छौँ भने यो इको पावरमा टी माइनस वान हो कि पावरको हो? यो टी हिजो निकालेको के आएको थियो?
ई पावरमा,
ई पावरमा टी अनि टी माइनस वान हो। यो पावरमा टी माइनस वान यस्तो हो?
नो सर, लेखेकै ठिक छ
सर, तल
त्यही त है। ल कति मेसेज आएको हो। ल अब यसको डिफ्रेन्सिएसन गर्नु पर्यो कि हामीले डेरिभेटिभ गर्नु पर्यो होइन। अब डिफ्रेन्सिएसन गर्दाखेरि हामीले टीको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्दैछौँ हो, यहाँ टी छ होइन, टीको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्दैछौँ। अब टीको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्दाखेरि के हुन्छ यसो भन त, ट्राई गर त, तपाईँहरूले ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् त। ल गेस गर्नु न, गेस। ल गेस, सिम्पली यसको डिफ्रेन्सिएसन गर्नु पर्यो हामीले हो। यसको डिफ्रेन्सिएसन गर्नको लागि के गर्न सकिन्छ? त्यसरी गाह्रो लाग्यो भने यस्तो गरिदिनुहोस्, डी बाई डिटी। ल मैले अझै भने एक स्टेप, इले भित्र मल्टिप्लाई गऱ्यो भने, ल्याम्डाले भित्र मल्टिप्लाई गऱ्यो भने के हुन्छ? ल्याम्डा इको पावरमा टी इन्टु इको पावरमा माइनस ल्याम्डा हुन्छ। यो त बुझ्नुहुन्छ होला नि यति त।
हजुर हजुर हुन्छ।
अब यसको डिफ्रेन्सिएसन गर्नु पर्यो के। अब यसको हामीले डिफ्रेन्सिएसन गर्न पर्यो भने यो टर्ममा त टी छैन नि, छ त यो टर्ममा टी छैन भने त यो त कन्स्टेन्ट, सिम्पली कन्स्टेन्ट। कन्स्टेन्टलाई हामीले के कन्स्टेन्ट जस्तो भयो, यसलाई हामीले जिरो पनि नभनौँ, यो यहाँ अहिले यसको उ गर्दैनौँ हामीले, यो त बाहिर आयो सिम्पली इको पावर माइनस ल्याम्डा भयो भएन र? अब यसको मात्र डिफ्रेन्सिएसन गर्नु पर्यो कि, यसको मात्र डिफ्रेन्सिएसन गर्दाखेरि के हुन्छ त?
भयो सर, भयो।
इको पावर यहाँ मैले भर्खर भनेको इको पावरमा एएक्सको डिफ्रेन्सिएसन त ए इको पावर एएक्स हुन्छ भनेपछि त यसको डिफ्रेन्सिएसन के हुने भयो त? इको पावरमा हो, के हुने भयो त? ल भन त, ल्याम्डा इको पावरमा टी इन्टु इको पावरमा ल्याम्डा इको पावर टी हुने भयो के? यो बुझ्छौ? बराबर टी बराबर जिरो छँदैछ हाम्रो यहाँ। क्लियर आएन तपाईँको भन्नु त। हेर्नुहोस् है, यसको डिफ्रेन्सिएसन के हुन्छ भन्दाखेरि यसको डिफ्रेन्सिएसन यो हो है। कुरो बुझ्नुभयो? यसको यो जस्ताको तस्तै यहाँ आएर बस्छ, केही पनि गर्दैनौँ हामीले। यसको मात्र डेरिभेटिभ गर्ने हो, डिफ्रेन्सिएसन गर्ने हो, यसको मात्र डिफ्रेन्सिएसन गर्ने हो, राइट? अब यसको डिफ्रेन्सिएसन गर्दाखेरि त हाम्रो के हुने भयो त? एक्सपोनेन्सियलको टीको रेस्पेक्टमा गर्दैछौँ हो। टीको रेस्पेक्टमा गरेपछि त यो सिधै अगाडि आयो एकचोटि, फेरि यसको पनि फेरि गर्दाखेरि यो आउँछ है, यो हुन्छ, ठिक छ। अनि त्यसपछि टी बराबर जिरो छँदैछ। ल अब टीको ठाउँमा जिरो राख्नुहोस् त। टीको ठाउँमा जिरो राख्यो भने के हुन्छ? बोल्दैन त तिमीहरू। इको पावर माइनसको ल्याम्डा इन्टु ल्याम्डा इको पावरमा जिरो इन्टु इको पावरमा के हुने भयो त? ल्याम्डा इन्टु इको पावरमा जिरो हुने भएन? भनेपछि के बाँकी रह्यो त? इको पावरमा माइनसको ल्याम्डा इन्टु ल्याम्डा इन्टु इको पावरमा ल्याम्डा बाँकी रह्यो। अनि बेस एउटै भएपछि के भयो? यो र यो एउटै भएपछि त ल्याम्डा इन्टु eco power minus lambda plus lambda भयो। त्यसै क्यान्सल गर्ने चाहिन्न है। ल्याम्डा इको पावर जिरो त्यो भनेको वान, सो ल्याम्डा आयो। भनेपछि first moment mu one prime बराबर के आउने रहेछ त? ल्याम्डा। यो भनेको मिन हो, हिजो निकालेको है। डिफ्रेन्सिएसन अलिकति स्ट्रङ बनाउनु पर्यो हामीले है, अरू ठिक छ। ओके, अब त्यस्तै गरी अब हेर्नुहोस् अगेन फेरि म्यु टू प्राइम निकाल्नुहोस्। ल म्यु टू प्राइम, ल म्यु टू प्राइम निकाल्न पर्यो भने हामीले सेकेन्ड डिफ्रेन्सिएसन गर्नु पर्यो कि परेन? Second derivative d square divided by के डिटी स्क्वायर एमएक्सटी गर्नु पर्यो, हो हो कि होइन?
हजुर सर,
हो सर।
त्यस पछाडि टी बराबर जिरो छँदैछ हाम्रो, टीको ठाउँमा त जिरो राख्ने। अब हामीले डी बाई डिटी यो छँदैछ, अनि एमएक्सटी भनेको त फर्स्ट डेरिभेटिभ के अरे हामीले गरेर आइसकेको छ, एमएक्सटीको रिजल्ट आएको छ नि। फर्स्ट डेरिभेटिभ गर्ने यो, यसलाई हामीले यसलाई यस्तो डी बाई डिटी झुकिनुहुन्छ भने अझ मैले लेखेँ एमएक्सटी, यस्तो गर्न पाइन्छ?
पाइन्छ।
पाइयो। अब ध्यान दिनुहोस् यहाँ तपाईँले bracket d by dt first derivative गरेर आएको रिजल्ट माथि निकालिसकेका छौँ हामीले। के आएको थियो? इको पावरमा माइनस ल्याम्डा इन्टु इको पावरमा के आएको थियो? ल्याम्डा इको पावरमा टी इन्टु ल्याम्डा इको पावर फेरि टी आएको थियो, जहाँ टी बराबर कति छ? जिरो छ, ठिक छ। अब हामीले टीको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्ने हो। टीको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्ने भनेपछि यो टर्ममा टी नै छैन छ त, अनि यो ल्याम्डा भनेपछि यसमा पनि टी नै छैन। जस्तो तपाईँले थ्री एक्सको डिफ्रेन्सिएसन गर्दाखेरि अगाडिलाई एज अ कन्सटेन्ट मान्नुहुन्थ्यो र अगाडि ल्याउनुहुन्थ्यो, त्यस्तै यो टर्म र यो टर्ममा टी नभइसके पछाडि यसलाई मैले अगाडि लिएर आइदिन्छु। यो भनेको चाहिँ इको पावरमा माइनस ल्याम्डा इन्टु ल्याम्डालाई मैले अगाडि लिएर आएँ हो। अब डिफ्रेन्सिएसन कसको गर्ने? डी बाई डिटी कसको गर्ने भन्दा इको पावरमा ल्याम्डा इको पावरमा टी इन्टु इको पावर टीलाई मात्र गर्ने, जहाँ टी बराबर कति छ? जिरो। अब के गर्ने होला? गेस गर्नुहोस्, बोल्नुपर्छ के क्लासमा त?
प्रडक्ट रुल लगाइदिनु सर।
गुड, युबीको फर्मुला लगाउने। अब एउटालाई यु मान्ने, एउटालाई भी मान्ने, एउटाको डिफ्रेन्सिएसन अर्कोलाई कन्सटेन्ट राख्ने। छिटो भयो क्या आज? भनाइ छिटो भयो भने फेरि।
ठिक छ सर, ठिक छ। प्रडक्ट रुल लाउनु भइहाल्यो।
Eco power minus lambda into lambda. अब युबीको फर्मुला लगाइदिउँ। यसलाई मैले यु माने, युलाई जस्ताको तस्तै पहिला चाहिँ यस्तो गर्छु मैले, यसलाई जस्ताको तस्तै राखिदिन्छु, एउटालाई जस्ताको तस्तै राख्ने, अर्को डिफ्रेन्सिएसन गर्ने। अब यसको डिफ्रेन्सिएसन के हुन्छ? यसको डिफ्रेन्सिएसन गरेर टीको रेस्पेक्टमा अनि माथि गरे जस्तो के हुन्छ?
ल्याम्दा इको पावरमा टी इन्टु के आउँछ? इको पावरमा ल्याम्दा, फेरि इको पावर टी आउँछ, फेरि प्लस, फर्मुलाको प्लस। अब अघि यसलाई एकचोटि हामीले कन्सटेन्ट राखेका थियौँ, यसको हामीले डिफ्रेन्सिएसन गरियो, यो टर्म आयो हो। अब फेरि हामीले के गर्दैछौँ त फेरि भन्दाखेरि यसको चाहिँ हामीले के गर्दैछौँ त, जस्ताको यसलाई जस्ताको तस्तै राख्नु पर्यो, eco power lambda eco power T जस्ताको तस्तै भयो हो, इन्टु अब यसको डिफ्रेन्सिएसन गर्नु पर्यो, इको पावर टी एक्सपोनेन्सियलको डिफ्रेन्सिएसन के हुन्छ? इको पावर टी नै हुन्छ होइन र?
सेम हुन्छ, त्यही नै हुन्छ।
सेम हुन्छ, टी बराबर 0। तिमीहरूलाई म्याथ पनि मैले पढाउनु पर्छ क्या, म अलि बिजी भएर पहिला पहिला चाहिँ पढाउँथेँ म्याथ है, अचाल अचाल चाहिँ मेरो
पढ्न पर्यो सर, पढाउनु पर्यो कि।
एमएससीले गर्दाखेरि अलिकति बिजी भएको छु, सेकेन्ड इयरमा पढाउँला मिलेसम्म डिफ्रेन्सियल।
ठिक छ।
पहिला पढाउँथेँ है, हाम्रो मास्टर बनाएकै मैले हो, अहिले चाहिँ छोडिदिएँ मैले, केटाहरू फटाएर निस्किएन, अहिले नयाँ नयाँ राखेको छ। अब हाम्रो मास्टरमा म स्टार्ट पढाउने एमबिएस गरेको राखेको, त्यसो पनि पढाइ हुन्छ है। ल
मैले झन्नै किनेको त्यसको प्याकेज।
ल त्यहाँ भयो गएर ग्रुपमा गएर यता लिएर आउनु त हाम्रो साथीहरूलाई। ल 20-30 जना त पुग्नु पऱ्यो नि त हामी। ल अब हेर है, यहाँ अब टीको ठाउँमा 0 राखिदेऊ है, टीको ठाउँमा 0 राख्यो भने के हुन्छ? इको पावरमा माइनस ल्याम्दा इन्टु ल्याम्दा। ल टीको ठाउँमा 0 राख त, टीको ठाउँमा 0 राख्दाखेरि के भयो त? यो भनेको 1, यो पनि 1, यो पनि 1, यो पनि 1, यो पनि 1 होइन?
That one. That one गर्नु सर।
ल बोर्डमा पढाउँदा यस्तो गर्न पाइन्न त तपाईँलाई, डिफ्रेन्ट डिफ्रेन्ट कलरले यहाँ फाइदा भएको छ। ल सो बाँकी के रह्यो? एउटा ल्याम्दा, अर्को इको पावरमा ल्याम्दा, अनि प्लस इको पावरमा ल्याम्दा, यति चाहिँ बाँकी रह्यो, रह्यो नि त। अरू के बाँकी रह्यो हेर त?
छैन।
ल यसलाई सल्भ गर त के आउँछ? इको पावर ल्याम्दा भनेपछि ल्याम्दा स्क्वायर होला होइन, यसले भित्र मल्टिप्लाई गरेँ मैले ल्याम्दा स्क्वायर, अनि त्यस पछाडि के हुन्छ? अनि इको पावरमा माइनस ल्याम्दा प्लस ल्याम्दा हो, प्लस यहाँ पनि इको पावरमा ल्याम्दा प्लस ल्याम्दा हो, यसरी माइनस ल्याम्दा हो, अनि प्लस सरी इन्टु ल्याम्दा, यति हो हेर त।
हो सर।
भनेपछि बाँकी के रह्यो? ल्याम्दा स्क्वायर प्लस ल्याम्दा बाँकी रह्यो होइन त?
हो।
ल भनेपछि म्यु टू प्राइम भनेको के रहेछ त? ल्याम्दा स्क्वायर प्लस के रहेछ त? ल्याम्दा रहेछ भन्ने आयो। सेकेन्ड मोमेन्ट आयो?
आयो सर।
आयो सर।
आयो, ओके। सो अब सेकेन्ड मोमेन्ट आयो भने देयरफोर भेरिएन्स निकाल्न सक्नुहुन्छ तपाईँहरूले?
सकिन्छ।
के हो formula?
First moment minus second मोमेन्टको square छ सर।
हो, म्यु वान प्राइमको whole square minus mu two प्राइमको होल स्क्वायर, ए सरी
mu two prime.
ए
मिस्टेक भयो।
म्यु वान मात्र होला।
म्यु वान मात्र हो यता?
हो, म्यु वान मात्रै हो sir.
Mu one prime minus होइन, मिस्टेक भएको है।
म्यु टू अगाडि हो क्या सर?
त्यही त, म्यु टू अगाडि हो नि त। ल mu two prime minus mu one प्राइमको whole square हाम्रो formula. So mu two prime भनेको के आयो? Lambda square plus lambda minus ल्याम्दाको square, plus minus cancel out भयो, बाँकी के रह्यो त? ल्याम्दा। हिजो पनि हाम्रो भेरिएन्स के आएको थियो?
ल्याम्डै आएको थियो।
ल्याम्दै आएको थियो। गुड। अब यस्तै गरी तिमीहरूले थर्ड मोमेन्ट निकाल्न पर्यो भने सक्नुहुन्छ गर्न? जस्तै म्यु थ्री प्राइम निकाल्नु पर्यो भने के गर्नुहुन्छ तपाईँहरूले? यस्तो गर्न मिल्छ? हेर्नुहोस् त, डी बाई डिटी गर्ने, सिधै गरिदिन्छु है। अनि सेकेन्ड डेरिभेटिभ गरेर आएको रिजल्ट राखिदिने। सेकेन्ड डेरिभेटिभ गरेर आएको रिजल्ट कहाँ छ? यो रिजल्ट लगाएर राखिदिने कि यो हो कि होइन? यो रिजल्ट हो नि, सेकेन्ड डेरिभेटिभ गरेर आएको रिजल्ट हो कि होइन?
हो सर, हो।
हो, सिधै यसलाई लगेर टपक्कै उठाएर लगेर तपाईँले राखिदिनु भयो भने त भइहाल्यो। अनि त्यसै बेला फेरि टीको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्ने। यसलाई होमवर्क छोडिदिउँ क्या हो? Eco power minus lambda into ल्याम्दाको पावरमा इटी अनि ल्याम्दा स्क्वायर इको पावरमा टु टी प्लस इको पावरमा माइनस ल्याम्दा अनि त्यस पछाडि गएर इको पावरमा ल्याम्दा eco power T into mu eco power T हुन्छ है। टी बराबर 0 गरेँ मैले, यो रफली गरिरहेको छु है। यहाँ भ्यालु राखेर सबै गर्ने काम तिमीले खासै सोध्दैन, मिन र भेरिएन्ससम्म निकाल्ने।
यो सोध्यो भने गर्ने भनेर गरिदिएको मात्रै हो मैले। Lambda cube plus 3 lambda square plus lambda है। यति इक्जाममा आएको छैन यो, त्यसभन्दा तल। ठिक छ, गर्न सक्छौ? यहाँसम्म चाहिँ बुझ्यौ नि? यहाँसम्म मिन र भेरिएन्ससम्म बुझ्यौ?
हजुर सर, क्लियर।
ल, मिन र भेरिएन्स बुझ्यौ भने यो खासै आउँदैन, सेकेन्ड इयरमा थर्ड इयरमा चाहिँ अलिक डिटेलमा पढाउँला। अहिले चाहिँ जस्ट कन्सेप्ट हो। यदि सोधिहाल्यो भने पनि त्यही हो, सेकेन्ड डेरिभेटिभ गरेर आएको रिजल्टलाई फेरि टीको रेस्पेक्टमा डिफ्रेन्सिएसन गरेर यसलाई अनि टीको ठाउँमा जिरो राख, गर्न मन लाग्यो गर है। गर्न सकिन्छ?
हजुर सर।
ल ओके, यति गर्न सक्नुहुन्छ तपाईँहरूले भने अब यस पछाडि छ तपाईँलाई अर्को के छ भन्दाखेरि, ल अब यसमा तपाईँलाई सोध्ने भनेको त्यही हो, बाइनोमियल के अरे पोइजन डिस्ट्रिब्युसनमा हामीले के के पढ्यो, एउटा डिफिनेसन जान्नुभयो, अनि मिन र भेरिएन्स निकाल्न जान्नुभयो हो। अनि मिन र भेरिएन्स यहाँ के हुने रहेछ?
ल्याम्डा।
ल्याम्डा हुने रहेछ भनेको इक्वल हुने रहेछ होइन?
हजुर, दुइटै सेम,
दुइटै सेम हुने रहेछ। अनि हाम्रो पोइजन के अरे बाइनोमियलमा त मिन र भेरिएन्स के हुन्थ्यो? कुन ठुलो हुन्थ्यो? मिन ठुलो हुन्थ्यो कि भेरिएन्स ठुलो हुन्थ्यो?
मिन।
मिन ठुलो हुन्थ्यो।
मिन ठुलो हुन्थ्यो
है त। ल भनेपछि अब यस पछाडि लेख्नुहोस्, तपाईँलाई एउटा 2 मार्क्समा क्वेसन सोध्न सक्छ, 2 मार्क्समा सोध्न सक्छ। म अर्को लङ क्वेसनमा म जान्छु है अहिले। र क्यारेक्टरिस्टिक्स, तीनवटा अझ लङ क्वेसन बाँकी छ। Characteristics of Poisson distribution, characteristics of Poisson distribution के के होला तपाईँहरू आफै भन्न सक्नुहुन्छ। एउटा के भन्नुहुन्छ ल भन्नुहोस् त। It is a के भन्ने डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने। दोस्रो के भन्नुहुन्छ? The mean
and variance are
of Poisson distribution is lambda. Number 3 मा के भन्नुहुन्छ? The variance of Poisson distribution is के रहेछ? ल्याम्डा है। अर्को हाम्रो चाहिँ पोइजन डिस्ट्रिब्युसनमा चाहिँ एउटा मात्रै प्यारामिटर हुन्छ ल्याम्डा भनियो हो। त्यसैले यसलाई हामी के भन्छौँ भन्दा युनिप्यारामेट्रिक डिस्ट्रिब्युसन पनि भन्छौँ है। के भन्छौँ अरे? तिमीहरू लेख्ने काम गर्छौ कि हेर्ने काम मात्र गर्छौ?
लेखिरहेको छु, लेखिरहेको छु।
ल, Poisson distribution is known as a uniparametric. तिमीहरू लेखेनौ भने तिमीलाई नोटै पठाइदिन, नोट पठाइदिएपछि लेख्दैनन् कि, त्यही भएर अन्तिममा लेख्नुपर्छ, लेखेपछि अलि याद हुन्छ, प्र्याक्टिस त गर्नु पर्यो नि। Uniparametric distribution as it is characterized by only one parameter lambda भन्नु पर्यो, only one parameter lambda भन्नु पर्यो है। ठिक छ। अर्को भनेको अझै लेख्न मन लाग्छ भने लेख, म भन्छु, नोटमा नि म पठाइदिन्छु पछि। जस्तै के हुन्छ भन्दाखेरि Poisson distribution is a discrete probability distribution होइन, सिन्स त यो भइसक्यो भनिसकेँ मैले होइन। त्यस पछाडि गएर mean of the Poisson distribution lambda भइहाल्यो। त्यस पछाडि Poisson distribution follows additive property but does not follow the subtraction property. अरू पनि भन्न सकिन्छ तर दुई मार्क्समा सोध्ने हो। सिम्पल सिम्पल यति चारवटा कुरा तपाईँले पढ्नु पर्यो। ठिक छ, यहाँसम्म के कन्फ्युजन छ?
छैन सर।
ओके, अर्को यस पछाडि पहिला साना साना टपिक सकौँ, त्यसपछि लङ क्वेसनमा जाउँला है। दुईटा लङ क्वेसन इम्पोर्टेन्ट छन्, तिनवटा हामी पढ्नै बाँकी छ इम्पोर्टेन्ट। त्यस पछाडि रिकरेन्स, यो सोध्दैन है रिकरेन्स रिलेसन, त्यही पनि म गराउँछु। Recurrence relation for Poisson distribution. ल, यो कसरी निकाल्ने ल भन्नुहोस् त? रिकरेन्स रिलेसन हामीले कसरी निकालेका थियौँ भन त? बाइनोमियल डिस्ट्रिब्युसनमा रिकरेन्स रिलेसन कसरी निकालेका थियौँ?
वान सर, एड गरेर।
हो, कसरी हामीले के, ल हेर्नुहोस् है, त्यही हो यहाँ पनि मेथड है। पहिला हामी के गर्छौँ हेर्नुहोस् है, सल्युसनमा पहिला हामी के गर्छौँ भन्दाखेरि simply
Probability mass function.
For any x follows probability with parameter, Poisson distribution with parameter lambda, we have, पहिला के डिफाइन गर्नुहोस् भन्दाखेरि प्रोबाबिलिटी अफ यक्स डिफाइन गर्ने। के हो फर्मुला? इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावरमा x divided by x factorial. यो यक्सको रेन्ज भनेको 0 1 2 हुँदै हुँदै इन्फिनिटीसम्म हुन्छ। जहिले पनि के निकाल्नुपर्छ रिकरेन्स रिलेसनमा भन्दाखेरि यक्स प्लस वान। जहाँ यक्स छ त्यहाँ के गर्ने? प्लस वान गर्ने। Eco power minus lambda into ल्याम्डाको power x छ भनेपछि के गर्ने? प्लस वान, यति difference divided by x plus one, यति कुरा डिफरेन्स। अनि यहाँ भएको यक्सले पनि के लाइज गर्छ भन्दाखेरि त्यहीँ 0 1 2 हुँदै हुँदै इन्फिनिटीसम्म। अब हामी के गर्छौँ भन्दा रिकरेन्स रिलेसनमा जहिले पनि px plus one divided by के गर्छौँ त? पिएक्स निकाल्ने प्रयास गर्छौँ। अब पिएक्स प्लस वान हामीले निकालिसकेका छौँ माथि, eco power minus lambda into ल्याम्डाको power x plus one. हेर है, मैले यो सजिलो भएको कारणले गर्दाखेरि मैले छिटो गरेको छु। अपन eco power minus lambda into ल्याम्डाको power x divided by के हुने भयो त? X factorial. के छ यहाँसम्म के कन्फ्युजन छ? ए बोल न हो।
छैन सर।
ल अब चारवटा स्टेप भएपछि के हुन्छ? के के क्यान्सल भएर के के बाँकी रह्यो? नभए गरिहालौँ। इको पावर माइनस ल्याम्डा, ल्याम्डाको power x plus one divided by x plus one factorial, होइन कि होइन गाइज भन न? Eco power minus lambda into ल्याम्डाको power x. अब के के क्यान्सल गयो बाबु हो? Eco power minus lambda, eco power minus lambda गयो, अनि यो एउटा ल्याम्डाको पावर यक्स र यहाँ भएको एउटा ल्याम्डाको पावर यक्स जान्छ कि जान्न? जान्छ?
यस सर, जान्छ।
बुझेनौ क्या? यति त म्याथमेटिक्स त हो। ल ल्याम्डा मात्र बाँकी रह्यो होइन, divided by x plus one factorial into x factorial, यति मात्र बाँकी रह्यो होइन त। अब फ्याक्टोरियल टर्मलाई हटाउने, फ्याक्टोरियल टर्मलाई हटाउने भनेपछि फ्याक्टोरियल टर्मलाई हटाउनका लागि हामीले यदि यक्स प्लस वान फ्याक्टोरियललाई एक्सपान्सन गऱ्यो भने के आउँछ रफमा हेरौँ त। एन फ्याक्टोरियलको फर्मुला के हो? शिलाले भन, शिला आइछ नि आज?
N times.
ल शिला हो कि सुशीला हो कि के छिन् नि? ल ल्याम्डा डिभाइडेड बाई यक्स प्लसको one, x plus one minus one factorial हुने भयो, राइट, इन्टु यक्स फ्याक्टोरियल। यो प्लस र माइनस गयो, यो र यो पनि गयो। ए बोल न, गयो कि गएन?
गयो सर, गयो।
ल छिटो भयो क्या आज, छिटो भयो भने छिटो भन है। फेरि यो आयो भनेपछि हामीले के निकाल्नु पर्ने छ? पिएक्स प्लस वान बराबर के हुने भयो त? Lambda divided by x plus one into के हुने भयो त? पिएक्स हुने भयो। ल ठिक छ। This is the required recurrence relation for Poisson distribution. ल ठिक छ यहाँसम्म?
ठिक छ सर।
ल है, अब यस पछाडि अर्को चाहिँ के हुन्छ भन्छौ भने आज भिन्छ नै, हामीसँग 20 मिनट टाइम छ, भ्याइहाल्ला जहाँसम्म है। अलिकति इम्पोर्टेन्ट छ ल। के छ भन्दा इम्पोर्टेन्ट क्वेसन हामी सल्भ गर्छौँ, एउटा अत्यन्तै महत्त्वपूर्ण क्वेसन छ। ल लेख, क्वेसन नम्बर 1। ल है, भेरी भेरी इम्पोर्टेन्ट।
म अहिले भने फेरि पोइजन डिस्ट्रिब्युसनमा हामीले अहिलेसम्म जति पढ्यौँ जम्मा जम्मै तिनवटा क्वेसन इम्पोर्टेन्ट पढ्दैछौँ। एउटा भनेको मिन र भेरिएन्स निकाल्ने हामीले जुन सिम्पल मेथडबाट गऱ्यौँ त्यो एकदमै इम्पोर्टेन्ट त्यही भयो है। त्यस पछाडि दोस्रो भनेको चाहिँ हामीले मोमेन्ट भने मोमेन्ट जेनेरेटिङ फङ्सन निकाल्यौँ अनि मोमेन्ट जेनेरेटिङ फङ्सनबाट मिन र भेरिएन्स निकाल्ने गऱ्यौँ, त्यो पनि इम्पोर्टेन्ट। र अब गर्दैछौँ, मैले क्वेसन लेख्दैछु, यो पनि इम्पोर्टेन्ट, इक्जाममा धेरै पटक आएको छ, ओल्ड is gold पल्टाएर हेर्दा पनि हुन्छ। Derive the Poisson distribution, derive the Poisson distribution as a limiting case of binomial distribution। ल यो प्रुफ गर्नु छ, यो आयो भने तपाईँलाई 5 मार्क्समा आउँछ र कहिलेकाहीँ 10 मार्क्समा अगाडि एउटा थपेर 10 मार्क्समा पनि क्वेसन सोध्छ। ठिक छ?
ठिक छ।
ओके, अब यसलाई डिराइभ गर्दाखेरि चाहिँ हाम्रा क्वेसनले के भनेको छ भन्दाखेरि derive the Poisson distribution as a limiting case of binomial distribution भनेर भनेको छ। भनेको बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबाबिलिटी मास फङ्सन जुन छ नि, बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबाबिलिटी मास फङ्सन जुन छ नि, त्यो प्रोबाबिलिटी मास फङ्सन युज गरेर हामीले बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबाबिलिटी मास फङ्सन युज गरेर पोइजन डिस्ट्रिब्युसनको प्रोबाबिलिटी मास फङ्सन हामीले निकाल्नु छ। कुरो बुझ्नुहोस् है के भन्दैछु मैले। हामीले के गर्छौँ भन्दाखेरि पोइजन डिस्ट्रिब्युसनको सरी बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबाबिलिटी मास फङ्सन युज गरेर हामीले पोइजन डिस्ट्रिब्युसनको प्रोबाबिलिटी मास फङ्सन निकाल्छौँ। त्यही हो यसको डेरिभेसन, मोस्ट इम्पोर्टेन्ट है। यहाँ एकछिन ध्यान दिएर हेर्नु होला। ल यसलाई अलिक टाइम लाग्न पनि सक्छ। ओके, एक नम्बरमा पहिला छ n tends to infinity, n tends to infinity। N tends to infinity हिजो भनेको थिएँ नि, यो कन्डिसन हो। अर्को के हुन्छ अरे p tends to 0। Number थर्डमा के हुन्छ अरे एनपी बराबर ल्याम्डा हुन्छ। हिजो पनि भनेको थिएँ 2 मार्क्समा आयो भने कन्डिसन मात्र, तर डिराइभ भन्यो भने पुरै लेख्नुपर्छ है, प्रुफ नै गर्नुपर्छ। यहाँबाट हिजो निकालेको थिएँ पीको भ्यालु, यो भाग गर्न गयो के आउँछ ल्याम्डा बाई एन। अनि क्यू भनेको के हुन्छ 1 माइनस स्मल पी, त्यो भनेको 1 माइनस पी भनेको ल्याम्डा बाई एन। ठिक छ यहाँसम्म? हिन्स प्रोबाबिलिटी मास फङ्सन निकाल त एनसिएक्स बाइनोमियलको पीको पावर एक्स क्यूको पावर एन माइनस एक्स। यहाँसम्म तपाईँले बुझिहाल्नुहुन्छ। केही गाह्रो छ यहाँसम्म भन त? अब यहाँ बुझ्नुपर्ने कुरा आयो। हेलो हेलो,
छैन छैन, गर्नु।
ओके, अब एनसिएक्स को फर्मुला के हो? N factorial divided by x factorial अनि एन माइनस एक्स फ्याक्टोरियल होइन?
हो।
माथिपट्टिको फ्याक्टोरियल डिभाइडेड बाई तलपट्टिको फ्याक्टोरियल अनि माथि माइनस तलपट्टिको फ्याक्टोरियल भनेर पढेको। अनि यहाँ माथि हेर्नुहोस् त भर्खरै पी भनेको के लेखेका छौँ हामीले यहाँ?
Lambda upon n.
Lambda by
हो, यो पीको ठाउँमा के राख्न पाइयो त भन्दा ल्याम्डा अपन यन राखेको पावर एक्स। क्यूको भ्यालु यहाँ भर्खरै के निकालेका छौँ? क्यू पढ्नुहोस् त, के निकालेका छौँ क्यूको भ्यालु? क्यूको ठाउँमा के राख्न पाइँदैछ? 1 माइनस ल्याम्डा बाई यन को पावरमा यन माइनस एक्स। तपाईँ त पुरै विद्वान भइसक्नुभयो त। अब एन फ्याक्टोरियल बाइनोमियल एक्सपान्सन गर्दैछु। एन फ्याक्टोरियललाई हामीले खोल्नु पर्यो है। एन फ्याक्टोरियललाई खोल्दाखेरि के हुन्छ भन्दाखेरि एकले घट्दै जाने हो कि होइन भन्नुहोस् त? एकले घट्दै जाने हो।
एकले घट्दै जाने हो नि त फ्याक्टोरियल भनेको। सो एकपल्ट खोल्यो भने एन माइनस वान फ्याक्टोरियल आउँछ, फेरि खोल्यो भने एन माइनस टू, फेरि घटायो भने आउँछ कि आउँदैन? यस्तै हुँदै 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 जान्छ र सर्टेन टाइम पछाडि यन माइनस यक्स प्लस वानसम्म पुग्छ। अब यो चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ, एक्सपान्सन पछि पनि चाहिन्छ, यो पछि पनि चाहिन्छ है। अनि डिभाइडेड बाई पढ्नुहोस् जान्छ, हेर्नुहोस् है यहाँ एकछिन म बुझाउँदैछु। सुरुमा एन, त्यस पछाडि एन माइनस वान, एकले घट्यो, दुईले घट्यो, अन्तिममा यो भयो। फेरि यसलाई एक्सपान्सन गऱ्यो भने फेरि यो प्लस वान पनि माइनस वान हुँदाखेरि बाँकी यन माइनस यक्स मात्र रहन्छ कि रहन्न? यन माइनस यक्स फ्याक्टोरियल हुन्छ। एन फ्याक्टोरियलको एक्सपान्सन हो यो। हेर है, एन फ्याक्टोरियल भनेको एकले घट्दै जाने हो। एकले यसलाई एक्सपान्सन गऱ्यो भने के हुन्छ? एन एन माइनस वान आउँछ, फ्याक्टोरियल भयो। फेरि गऱ्यो भने के हुन्छ? N n minus one n minus two factorial होला। फेरि गर्नुभयो भने के हुन्छ? N n minus one n minus two, फेरि एन माइनस थ्री फ्याक्टोरियल होला। होला कि नहोला भन त?
हुन्छ।
हुँदै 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 जाँदाखेरि त अन्तिममा कहाँ जाने हो भन्दाखेरि चाहिँ अन्तिममा चाहिँ के हुनसक्छ, मैले एउटा n minus x plus one factorial के अरे होला भनेर मैले भने, यो फ्याक्टर होला भने हो। अन्तिममा फेरि फेरि एकले घट्दाखेरि के हुन्छ? अन्तिममा एन माइनस यक्स फ्याक्टोरियलसम्म जाला। त्यही गरेको है यो। अनि किन हामी एन माइनस यक्ससम्म गएको भन्ने क्वेसन तपाईँहरूको हुनसक्छ। किन त्यस्तो गरेँ त मैले भन्दा हाम्रो यो जुन तलपट्टिको टर्ममा एन माइनस यक्स छ, यो एन माइनस यक्सलाई क्यान्सल गर्नका लागि एन माइनस एक्सको टर्मसम्म मैले एक्सपान्सन गरेको। बुझ्यौ कि बुझेनौ है? यो पछिसम्म चाहिन्छ यो तिमीहरूलाई।
बुझिन लाग्छ सर।
बुझिन लाग्यो कि बुझियो?
बुझिसक्यो।
ल हेर्नुहोस् है, एन फ्याक्टर भनेको एन एन माइनस वान किताबमा के हो के हो हुन्छ, एन माइनस टू हुँदै हो, एकले घट्दै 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 अन्तिममा यक्ससम्म हो भनेर भनियो क्या हामीले, मानियो। योभन्दा अगाडि के होला? प्लस वान होला, फेरि टू होला, हुँदै हुँदै यसरी आउँछ भन्नु। अनि त्यस पछाडि गएर हाम्रो ल्याम्डाको पावरमा यक्स छँदैछ होइन। अनि त्यस पछाडि गएर ल्याम्डाको पावर यक्स डिभाइडेड बाई यनको पावरमा यक्स छँदैछ। त्यस पछाडि गएर मैले यसलाई एकैछिन त्यत्तिकै राखेँ, one minus lambda divided by Enco पावरमा an minus x पनि छँदैछ। यति त बुझ्नुभयो तपाईँहरूले। यो एन माइनस एक्स र यो एन माइनस एक्स फ्याक्टोरियलको टर्मलाई मैले क्यान्सल गरिदिएँ। यति बुझ्नुहुन्छ?
हजुर।
ओके, यति तपाईँहरूले बुझ्नुभयो भने म अगाडि बढेँ। हेर है, अब इम्पोर्टेन्ट क्वेसन हो है यो। हामीले के को निकालिरहेछौँ? प्रोबाबिलिटी अफ यक्स बराबर स्मल यक्सको रिजल्ट निकालिरहेछौँ। रिजल्ट निकालेको हो नि त, ठिक छ। अब यहाँ अलिकति ध्यान दिनुपर्ने छ तपाईँहरूले। ल, अब तपाईँले यहाँ अलिकति ध्यान दिनुपर्ने छ। अब हामी के गर्छौँ भन्दा मेसेज आएको आएछ यहाँ फर्स्टको है। ल यहाँ म रेस्पोन्स गरिहालेँ है।
कल।
हजुर, ल ओके, ल ध्यान दिनुहोस् है यहाँ एकछिन। अब यहाँ एन माइनस यक्स भन्ने जुन टर्म छ नि, एनको पावरमा यक्स छ हो, ध्यान दिउ है, एनको पावर यक्स छ। एनको पावर यक्स भनेको त के हुन्छ होला? यक्स टाइम हो नि। एनको पावर यक्स भनेको यक्स टाइम्स हो होइन। त्यो भनेको n into n into n into n हुँदै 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 एक्ससम्म छ भने जस्तो हो होइन। ल त्यही पनि यस्तो यसले यस्तो केही पनि नगर, सिम्पली यसले केही गर्नु पर्दैन, यसलाई यति साह्रो है, n n minus one n minus two n माइनसको x प्लसको वानसम्म भयो, अपन यक्स फ्याक्टोरियल छँदैछ हाम्रो, के पनि छैन है। अब यहाँ ध्यान दिनुहोस् त तपाईँहरूले, मैले केही पनि गर्दिनँ। ल्याम्डाको पावर यक्स डिभाइडेड बाई मैले यस्तो गर्छु, वान माइनस ल्याम्डाको पावरमा यनको है, एनको पावरमा के हुने भयो त भन्दाखेरि चाहिँ यन नै यक्स हुने भयो।
यस्तो गर्न पाइयो? भन्नुहोस् त। बुझेनौ तिमीहरू? मैले थाहा पाइसकेँ। यहाँ आएर
बुझेन सर।
यहाँ आएर, यहाँ माइनसको टर्म छ कि छैन? छ कि छैन?
हजुर, छ छ छ।
हेर है यो जस्ताको तस्तै यहाँ मैले बाँकी रहेको टर्मलाई लेखेँ, केही पनि गरिनँ के बाबु।
पाइयो पाइयो।
यो ल्याम्डाको पावर यक्सलाई मैले जस्ताको तस्तै ल्याएर यहाँ राखेँ, केही पनि गरिनँ। हाम्रो लज अफ इन्डिसेसमा यक्सको पावर एम माइनस एनलाई टुक्रायो भने यक्सको पावर एम इन्टु यक्सको पावर माइनस एन हुन्छ, अनि यो टर्मलाई तल लैजाने हो भने एक्सको पावर एम बाई एक्सको पावर एन हुँदैन?
हुन्छ।
भन त।
त्यही गरे।
हो, त्यही गरेको त हो नि। त्यही गरेर मैले एउटा टर्मलाई यक्सको पावर त्यो जुन छ त्यसलाई मैले तल लगेँ। अब बाँकी माथि के रह्यो त्यसलाई लेख्छु। बाँकी के रह्यो त भन त? वान माइनस ल्याम्डा बाई यनको पावरमा यन मात्रै बाँकी रह्यो माथि। यति बुझ्यौ? अब के छुट्यो होला ल भन त तिमीहरूले।
Upon to the power x.
हो, एनको पावर के अरे तलपट्टिको एनको पावर यक्स चाहिँ हाम्रो के भयो त यहाँ छुट्यो। ल यो टर्म बुझ्यौ है? म अब अगाडि बढेँ है, बढौँ अगाडि।
जाउँ जाउँ।
अब यहाँ एकछिन ध्यान दिऊ, अलिकति ध्यान दिनुपर्ने कुरा छ यहाँ एकछिन है। अब यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि ल ठिक छ। ल अब यहाँ ध्यान दिनुहोस्, तपाईँहरूले के ध्यान दिनुहोस् भन्दा यहाँनिर चाहिँ तपाईँले अब सबैमा यो जुन टर्म छ नि यो सबै टर्मलाई तपाईँले एनले भाग गरिदिनुहोस्। यति छ नि, यो यति सबै टर्मलाई मैले के गर्छु त एनले भाग गरिदिन्छु। यति टर्मलाई तलमाथि एनले भाग्यो भने, भाग गऱ्यो भने के हुन्छ? वान होला। यो एनले यसलाई एनले भाग गर्दाखेरि वान होला, इन्टु होला। यो टर्मलाई वानले भाग गऱ्यो भने, यो टर्मलाई वानले भाग गऱ्यो भने यन बाई यन गर्दाखेरि वान अनि माइनस वान बाई यन हुन्छ। ए हुन्छ कि हुन्न बोल न हो।
हुन्छ हुन्छ
हुन्छ है। त्यस पछाडि गएर फेरि के हुने भयो त भन्दाखेरि यो टर्मलाई पनि यनले भाग गऱ्यो भने के हुन्छ? वान माइनस टू बाई an होला। फेरि त्यो टर्मलाई पनि यनले भाग गऱ्यो भने के हुन्छ होला? वान माइनस अनि यक्स माइनस वान बाई an होला। होला कि नहोला?
हुन्छ
हुन्छ।
हुन्छ। अनि माथिपट्टि सबैलाई एन एन एन, यहाँ पनि एनले गरेको, यहाँ इन्टु एन, हेर यहाँ नि एनले भाग गरेको वान बाई एन गरेको, यहाँ पनि एन गरेको, हुँदै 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 हामीले के गर्छौँ भन्दाखेरि यक्स टाइम्स गर्छौँ। त्यो भनेको यनको पार यक्स हुन्छ। त्यो यक्स हामीले यहाँ अपन यन अपन यन गर्दै आएका छौँ नि, त्यसलाई क्यान्सल गर्नु पऱ्यो कि परेन? त्यो हुँदै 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 जाँदाखेरि हाम्रो यनको पार यक्स पनि बाँकी रहन्छ। यनको पार यक्स एक्स्ट्रा थप्नु पर्यो। किन थपेको? हेर है, यहाँ नि अपन यन गरेका छौँ, यहाँ नि अपन यन गरेका छौँ, यहाँ नि अपन यन गरेका छौँ, अपन यन गरेका छौँ, यन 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 हुँदै हाम्रो यक्स टाइम्स हो। त्यसैले एनको पार यक्स लेख्न पाइन्छ। किन गरेको त तल यो सबै भनेको एनको पार यक्स क्यान्सल गर्नु पर्यो नि त तल माथिको, त्यही भएर यो र यो क्यान्सल हुन्छ, त्यही भएर थपेको। माथिपट्टि एनको पार यक्स लेख्न बिर्सनु भएन। ला सबै गयो क्या हुन्छ। ल यो म्यासेजले गर्दाखेरि मलाई भक्क बनाएको क्लास। ल हेर फेरि म गर्छु, यनले गर है, यहाँ एकछिन ध्यान देऊ त। यो यनलाई भाग गर्दाखेरि के हुने भयो त वान, त्यस पछाडि गएर वान माइनस वान बाई यन हुने भयो, फेरि वान माइनस टू बाई यन हुने भयो हो। त्यस पछाडि गएर के हुने भयो त भन्दाखेरि वान माइनस के हुने भयो त x minus one divided by n हुने भयो, डिभाइडेड बाई यक्स फ्याक्टोरियल छँदैछ, यहाँ यनको पार यक्स छँदैछ, यहाँ यन यन एन थपेको कारणले यहाँ यनको पार यक्स हुन्छ, ठिक छ। त्यस पछाडि गएर हाम्रो ल्याम्डाको पारमा यक्स हाम्रो के भयो त भन्दाखेरि चाहिँ बाँकी रह्यो, ल्याम्डाको पार यक्स बाँकी रह्यो। त्यस पछाडि गएर हाम्रो तलपट्टि अर्को के बाँकी रह्यो त one minus lambda power n divided by x बाँकी रह्यो। त्यस पछाडि गएर वान बाई यो वान माइनस ल्याम्डाको power n divided by n term हाम्रो बाँकी रह्यो। यहाँसम्म बुझ्यौ? भन त, बुझ्यौ नै यो?
बुझेको छ सर, बुझेको छ, बुझेको छ, गरौँ गरौँ।
कोही कन्फ्युजन छ भने यो इम्पोर्टेन्ट क्वेसन हो।
सर, एनले तल र माथि दुइटैमा डिभाइड गर्ने होइन?
हो।
अनि तल चाहिँ गर्नु भएन त डिभाइड?
गरेँ नि राजा, यहाँ हेर एकछिन, किन नगर्नु, एकछिन बुझ ल, एकछिन ल। हाम्रो के थियो रे? N, n minus one, n minus two हुँदै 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 हाम्रो अन्तिम यक्स हो। त्यसैले n minus x plus one यो टर्म छ हो। ल गर त राजा, n by n, n minus one, अनि के अरे यहाँ फेरि यन गर्नु पर्यो, फेरि यन बाई टू बाई फेरि यन गर्नु पर्यो, n minus x plus one divided by n गरेँ। अपनमा तलपट्टिको यन बढी थपेको छ हो कि होइन? हो।
Yes sir, yes sir.
अब त्यो क्यान्सल गर्नका लागि फेरि यहाँ यन थप्न पर्यो, फेरि यहाँ यन थप्न पर्यो, फेरि यहाँ यन थप्नु पर्यो, हुँदै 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 फेरि यहाँ यन थप्नु पर्यो कि परेन?
Yes sir, पर्यो।
अब बुझ्यौ? अब हेर, यो र यो पो काट्यो र यो र यो पो काट्यो र यहाँ वान भयो, यहाँ वान भयो हो। अनि यो यन यो काटेर one minus one by n भयो, फेरि यो भनेको one minus two by n भयो हो। अनि यहाँ बिचमा यहाँ एउटा यन छँदैछ, यहाँ यो काट्यो, ल एकछिन यसलाई म लेखिनँ। त्यसपछि डट डट वान माइनस फेरि माइनस कमन लिँदाखेरि x minus one divided by n भयो। भनेपछि यहाँ बाँकी रहेको कालोमा अक्षरमा लेखेको यन, यहाँ भएको यन, यहाँ भएको यन, यहाँ भएको यन भयो कि भएन बढी?
भयो सर।
ए ऐ सोधेको राजाले भन त। अनि सबै यन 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 भनेको हाम्रो यक्ससम्म गएको कारणले के हुन्छ? यनको पार यक्स हुन्छ भनेको मैले। त्यही यनको पार यक्स भन्ने कुरा यहाँ ल्याएर थपेको, यी माथिपट्टि त यनको पार यक्स छ त, यहाँ थियो त, हेर त, त्यही एक्स्ट्रा थपेको यनको पार यक्स ल्याएर राखेको यहाँ, बुझ्यौ अब?
थिएन सर, बुझेँ सर। Yes sir.
ल अझै कन्फ्युजन छ भन है फेरि। त भइसक्यो म।
बुझेँ सर, बुझेँ।
ल हटाइदिउँ। अब के गर भने हाम्रो त कन्डिसन हो नि त। अब हामीले एन टेन्स टु इन्फिनिटी राख, एन टेन्स टु इन्फिनिटी राख्यो भने के हुन्छ? ल अब गरौँ त काम। By taking n tends to infinity, ल एन टेन्स टु इन्फिनिटी राख्यो भने के हुन्छ? ल limit n tends to infinity probability of x बराबर यक्स बराबर, ल राख त एनको ठाउँमा इन्फिनिटी राख्यो भने यो टर्ममा के हुन्छ? ल वान अपन इन्फिनिटी भनेको कति हो?
जिरो हो, जिरो।
जिरो। हेर है, वान इन्टु वान माइनस जिरो भयो। फेरि वान बाई यहाँ यन राख्यो भने, यनको ठाउँमा इन्फिनिटी राख्यो भने यहाँ पनि वान माइनस जिरो हो। त्यस्तै गरी डट डट छ यहाँ बिचमा डट डट छ। त्यस्तै गरी यहाँ पनि इन्फिनिटी राख्यो भने त्यो भनेको वान माइनस जिरो भयो। इन्टु ल्याम्डाको पावर यक्स छ, यहाँमा केही गर्नु परेन, एनको ठाउँमा राख्ने हो। यो ल्याम्डाको पावर यक्स जस्ताको तस्तै हुने भयो होइन र? त्यस पछाडि गएर अनि एनको ठाउँमा राख्नै पर्ने भयो होइन हामीले, भनेपछि के हुने भयो त?
त्यो पनि वान माइनस जिरो।
अब एन टेन्स टु इन्फिनिटी राख्यो भने यो के हुन्छ? यो टर्म के हुन्छ? तिमीलाई थाहा छ कि छैन? मैले अस्ति पनि एकछिन सुन, एउटा कुरा सुन।
वान नै होला।
Limit n tends to infinity one minus ल्याम्डाको पावरमा यन को पावरमा यन छ भने यो हुन्छ इको पावरमा माइनस ल्याम्डा हुन्छ। कुरो बुझ्यौ?
खतरा रहेछ त।
ल यो पनि इको पावर माइनस ल्याम्डा राख्नु पर्यो। अब त्यस पछाडि यक्स फ्याक्टोरियल छँदैछ हाम्रो अपनमा होइन? त्यस पछाडि फेरि यो टर्म आएको छ, यहाँ पनि हामीले उ राख्यो भने के हुन्छ? वान माइनस जिरोको पावरमा यक्स हुने भयो। वानको पावर यक्स भनेको त अलवेज वान हो होइन र? भनेपछि बाँकी के रह्यो? सल्भ गर त। Limit n tends to infinity probability of x बराबर स्मल यक्स बराबर इको पावरमा माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावरमा यक्स डिभाइडेड बाई के हुने भयो त? यक्स फ्याक्टोरियल हुने भयो। यही नै हाम्रो के हो? Probability mass function for Poisson distribution होइन?
हो, आयो त।
ल, हामीलाई सोधेको क्वेसनले यही हो। अब यक्सलाई पनि डिफाइन गर्दो, यक्स भनेको 0 1 2 हुँदै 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 जान्छ भनेर डिफाइन सकिन्छ गर्न। एकदम इम्पोर्टेन्ट हो, सोधिराखेको छ है इक्जाममा यो क्वेसन चाहिँ। त अझै पनि बुझेनौ भने सोध, एकचोटि रेकर्ड हेरेपछि बुझेर है त। ल, यहाँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ, अरू चाहिँ तिमीहरूले लगभग लगभग बुझिहाल्छौ। ल ल, आजलाई यति गरौँ, भोलि एकदमै इम्पोर्टेन्ट लङ क्वेसन गराउँछु। ल, आजलाई यति गरौँ। अब फिजिक्सको क्लास सुरु हुन्छ, सबैजना फिजिक्समा जोइन गर। इन्ट्रोडक्सन क्लास हो आज फिजिक्सको है।